जय मसीह। आज हामी बाइबलको एउटा अत्यन्तै शक्तिशाली अध्याय मत्ती 3 को बारेमा गहिरिएर हेर्दैछौँ। यो अध्यायले पश्चातापको आह्वान, येशूको अचम्मको नम्रता र परमेश्वरको अद्भुत स्वभावलाई एकै ठाउँमा ल्याउँछ। ल सुरु गरौँ है त। यो अध्यायको सुरुवातमै एउटा ठूलो आवाज सुनिन्छ, पश्चात्ताप गर। यो कुनै सामान्य सुझाव होइन, यो त एउटा तुरुन्तै ध्यान दिनुपर्ने चेतावनी हो। बप्तिस्मा दिने यूहन्नाले भन्दै हुनुहुन्थ्यो, तयार हौ, किनकि परमेश्वरले केही ठूलो काम गर्न लाग्नु भएको छ र त्यो अहिले नै हुँदैछ। आजको हाम्रो यो छोटो अध्ययनमा हामी पाँचवटा महत्त्वपूर्ण विषयमा हेर्नेछौँ। हामी यूहन्नाको त्यो साहसी सन्देशबाट सुरु गर्नेछौँ, त्यसपछि पानी र आगोको बप्तिस्माको अर्थ के हो भनेर बुझ्नेछौँ, अनि येशूको त्यो आश्चर्यजनक बप्तिस्माको क्षणलाई हेर्नेछौँ, त्रिएक परमेश्वरको अद्भुत प्रकाशलाई निहाल्नेछौँ र अन्त्यमा यी सबै कुराले आज हाम्रो जीवनमा के अर्थ राख्छ भनेर पत्ता लगाउनेछौँ। ल अब सुरु गरौँ पहिलो खण्डबाट। हामी भेट्दैछौँ बप्तिस्मा दिने यूहन्नालाई। र उहाँ कुनै साधारण मिठो बोल्ने प्रचारक हुनुहुन्थेन है। उहाँ त जङ्गली, एकदमै निर्भीक अगमवक्ता हुनुहुन्थ्यो, जसको सन्देशले मानिसहरूको आरामदायी धार्मिक जीवनलाई हल्लाइदियो। उहाँको आह्वान सतही थिएन, बरु मानिसको हृदयको गहिराईसम्म पुग्ने खालको थियो। एकछिन सोच्नुहोस् त, यूहन्नाले आफ्नो प्रचारको लागि मन्दिर वा सभाघर रोज्नु भएन, बरु उजाड स्थान रोज्नुभयो। यसले के देखाउँछ? सायद यो कि परमेश्वरसँगको साँचो भेटघाट अक्सर हाम्रो सुविधाको क्षेत्रभन्दा बाहिर हुन्छ। उहाँले मानिसहरूलाई केवल मलाई माफ गर्नुहोस् भन्न लगाउनु भएन, बरु जीवनलाई पूर्ण रूपमा बदल्न आह्वान गर्नुभयो। उहाँले एकदमै स्पष्ट पार्नुभयो कि कसैको वंश वा धार्मिक पहिचानले मात्र उसलाई बचाउन सक्दैन। अनि उहाँको साहस हेर्नुहोस् त, उहाँले त्यसबेलाका शक्तिशाली धार्मिक नेताहरूलाई सर्पका बच्चा भन्न पनि डराउनु भएन, उनीहरूको ढोङलाई सबैको अगाडि उदाङ्गो पार्दै। यूहन्नाले एउटा शब्द प्रयोग गर्नुभयो जुन एकदमै शक्तिशाली छ, असल फल। अब यो भनेको के हो त? एकछिन सोच्नुहोस् है। एउटा रुखले म त स्याउको रुख हुँ भन्छ, तर त्यसमा एउटै स्याउ फल्दैन। के हामी त्यसलाई पत्याउँछौँ? पक्कै पनि पत्याउँदैनौँ। हो, ठ्याक्कै त्यस्तै। साँचो पश्चाताप भनेको मुखले म परिवर्तन भएँ भन्नु मात्रै होइन। यो त हाम्रो व्यवहारमा, हाम्रो बोलीमा र हामीले अरूसँग गर्ने व्यवहारमा देखिने मिठो फल हो। तर कुरा यतिमै सकिँदैन। यूहन्नाको सन्देशको मुख्य उद्देश्य त उहाँ आफैतिर होइन, तर उहाँपछि आउनुहुने एक महान व्यक्तिलाई देखाउनु थियो। उहाँले घोषणा गर्नुभयो कि उहाँको पानीको बप्तिस्मा त केवल एउटा तयारी मात्र थियो, एउटा अझ शक्तिशाली बप्तिस्मा आउँदै थियो। यहाँ दुई बप्तिस्मा बीचको भिन्नता हेरौँ त, यो आकाश र पाताल जस्तै छ। यूहन्नाको बप्तिस्मा पानीले थियो, यो बाहिरी सफाई र पश्चातापको एउटा प्रतीक थियो। तर येशूले ल्याउनुहुने बप्तिस्मा पवित्र आत्मा र आगोले थियो। यो त भित्री कुरा हो। यसले भित्रैबाट शुद्ध पार्छ, आत्मिक शक्ति दिन्छ र अन्तमा सत्य र असत्यलाई छुट्याउने न्याय पनि ल्याउँछ। यो विभाजनलाई अझै स्पष्ट पार्न यूहन्नाले खेतीपातीको एउटा उदाहरण दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, येशू आउनुहुँदा गहुँ अर्थात् परमेश्वरका साँचो मानिसहरूलाई सुरक्षित भखारीमा जम्मा गर्नुहुनेछ, तर भूस अर्थात् देखाउटी र फलिन जीवन जिउनेहरूलाई ननिभ्ने आगोमा फालिनेछ। यसले न्यायको पक्षलाई एकदमै स्पष्ट रूपमा देखाउँछ। र ठ्याक्कै त्यही बेला कथामा एउटा यस्तो मोड आउँछ जसको कसैले कल्पना पनि गरेको थिएन। भिडको बीचबाट एक व्यक्ति अगाडि बढ्नुहुन्छ, स्वयं येशू। उहाँ पनि बप्तिस्मा लिन आउनुहुन्छ। यो दृश्यले एउटा यस्तो प्रश्न खडा गर्छ जसले यूहन्नालाई पनि अचम्ममा पारिदियो। हो, यो नै मुख्य प्रश्न हो। यदि बप्तिस्मा पापको पश्चातापको लागि थियो भने पाप रहित येशूलाई यसको के आवश्यकता थियो र? यूहन्ना आफै पनि सुरुवामा त अलमल्ल पर्नुभएको थियो। येशूको जवाफ सुन्दा अलि रहस्यमय लाग्न सक्छ, तर यसमा गहिरो अर्थ लुकेको छ। उहाँले भन्नुभयो, अहिलेलाई यस्तै हुन देऊ, किनकि यसरी नै हामीले सबै धार्मिकता पूरा गर्नुपर्दछ। यो पश्चातापको लागि थिएन, यो त परमेश्वरको ठूलो योजनाको एउटा महत्त्वपूर्ण भाग पूरा गर्नको लागि थियो। परमेश्वरको इच्छाप्रति पूर्ण समर्पणको कार्य थियो। त्यसो भए सबै धार्मिकता पूरा गर्नु भनेको के रहेछ त? आउनुहोस् यसलाई तीन भागमा हेरौँ।
पहिलो, यो पिता परमेश्वरप्रतिको उहाँको पूर्ण आज्ञाकारिता थियो। दोस्रो, यो उहाँको अतुलनीय नम्रताको प्रदर्शन थियो। स्वर्गको राजाले एक साधारण मानिसको स्थान लिनुभयो। र तेस्रो, र सायद सबैभन्दा मार्मिक, यो हामी जस्ता मानिसहरूसँग आफूलाई एकाकार गराउने कार्य थियो। उहाँले हाम्रो ठाउँ लिनुभयो ताकि हामी उहाँको ठाउँ लिन सकौँ। येशूको बप्तिस्मा त भयो, तर त्यसपछि जे भयो त्यो साँच्चै अचम्मको थियो। एउटा यस्तो क्षण जहाँ स्वर्ग र पृथ्वी जोडिए। यो बाइबलको सबैभन्दा महत्त्वपूर्ण क्षणहरूमध्ये एक हो, जहाँ परमेश्वरको स्वभाव प्रकट हुन्छ। यो दृश्यलाई एकछिन मनमा कल्पना गरौँ त। एकै समयमा तीनवटा कुराहरू भइरहेका छन्। पुत्र येशू पानीबाट बाहिर निस्कँदै हुनुहुन्छ, पवित्र आत्मा ढुकुरको रूपमा उहाँमाथि आउँदै हुनुहुन्छ र पिताको आवाज स्वर्गबाट सुनिँदैछ। यो त्रिएकको अद्भुत र स्पष्ट प्रदर्शन हो। अनि त्यसपछि स्वर्गबाट जुन आवाज आयो त्यो कुनै साधारण आवाज थिएन। त्यो त पिताको आवाज थियो, प्रेम र गर्वले भरिएको। उहाँले घोषणा गर्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यो येशूको सार्वजनिक सेवा कार्यको लागि स्वर्गबाट आएको अनुमोदनको छाप थियो। हो, यही कारणले यो क्षण धर्मशास्त्रीय रूपमा अत्यन्तै महत्त्वपूर्ण छ। यसले हामीलाई परमेश्वर को हुनुहुन्छ भन्ने बारेमा एक अद्वितीय र स्पष्ट झलक दिन्छ। पिता, पुत्र र पवित्र आत्मा एकैसाथ काम गरिरहनु भएको। ल, हामीले कथा त हेऱ्यौँ, घटनाक्रम बुझ्यौँ, तर अब मुख्य कुरा, यसको अर्थ के हो? यसले आज हाम्रो जीवनमा के फरक पार्छ? आउनुहोस् केही मुख्य पाठहरूलाई हेरौँ है त। पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाठ यूहन्नाको सन्देशबाट आउँछ। साँचो पश्चात्ताप भनेको केवल दुखित महसुस गर्नु मात्र होइन, यो त हाम्रो जीवनशैलीमा, हाम्रो बानीमा र हाम्रो व्यवहारमा देखिने वास्तविक परिवर्तन हो। दोस्रो, र यो पनि एकदमै महत्त्वपूर्ण पाठ हो, हाम्रो धार्मिक पृष्ठभूमि वा परम्पराले हामीलाई बचाउन सक्दैन। परमेश्वरले हाम्रो बाहिरी कुरा होइन, हाम्रो हृदयको भित्री अवस्था र साँचो परिवर्तनलाई हेर्नुहुन्छ। तेस्रो पाठ, हामी येशूबाट सिक्छौँ। उहाँको बप्तिस्माले हामीलाई नम्रता र आज्ञाकारिताको शक्तिशाली उदाहरण दिन्छ। परमेश्वरको इच्छा पूरा गर्न उहाँले आफूलाई होच्याउनुभयो र हामीले पनि त्यही मार्ग पछ्याउन बोलाइएका छौँ। र अन्तिम पाठ, जुन सबैभन्दा उत्साहजनक छ, जसरी पिता येशूको आज्ञाकारिता देखेर प्रसन्न हुनुभयो, त्यसरी नै जब हामी उहाँको इच्छाअनुसार जिउने प्रयास गर्छौँ, हामी पनि उहाँलाई खुसी पार्छौँ। हाम्रो जीवनको सबैभन्दा ठूलो लक्ष्य उहाँको तिमीसँग म प्रसन्न छु भन्ने आवाज सुन्नु बन्न सक्छ। त्यसो भए यो सबै कुराको अन्त्यमा यो अध्यायले हामीलाई एउटा गहिरो प्रश्न सोधेर छोड्छ। यदि साँचो परिवर्तनको प्रमाण जीवनमा फलले असल फल हो भने हाम्रो आफ्नो जीवनको फलले हाम्रो विश्वासको बारेमा के देखाइरहेको छ? यही प्रश्नमा मनन गर्न छोड्दै मत्ती अध्याय 3 को यो अध्यायमा सँगै हुनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय मसीह।